राम्ररी देखिएको हेर त। पैसा निकालेको साथीहरू, कपालको डल्ला पो निस्किरहेको गोजीदेखि त। परानो गइन्छ कि चाहिँ ठहरै गइन्छ हामी। Cheers guys. तिमीहरू चाहिँ आएको अरे, लाइन आउँदै जाँदै।
ए, आज फिल्म हेर्नु जाने भने त जाने।
के को जान्छ कहाँ?
गौँथली। ऊ यहीँ मधुमल हलमा चल्दैछ अरे नि त।
छ्या है, नजाउँ है, अल्छी लाग्छ।
ओए, कति राम्रो छ अरे, हामी त जानु आँटेको। अब यहाँ उसलाई जल लोचनलाई फोन गर्छु कि।
गौथली। ल, अब विदेशदेखि आएको रहेछ नि त, अनि भेट्नु आउने भन्दै नि। परमिसाहरू होइन, परमिसा चाहिँ तर अब आउँछ कि होइन।
ए, झरेको छ यता अरे।
अँ, अब खोइ कुन त कहिले झर्छ, सन्डे बानगागा भन्दै थियो
ए, उसको बुढैसँग छ होला होइन?
लाइभमा त्यो पनि। बुढासँग देखिन्छ गरी त। ला घमर आयो कि क्या, सबै सबै तातो ए चिलाउँदैछ चिरिक्री भए।
होला नि, खै त घाम हेर्दा।
आज त हाम्रो साथीसँग गइँदैछ है साथीहरू। कितना मिस किया इसको।
गरिस।
मैले होइन, उनीहरूले भनेको। म त गर्दिनँ त तँलाई त मिस।
थाहा छ त मलाई।
म कसैलाई मिस गर्दिनँ।
हौ, कस्तो घाम नि।
अब कस्तो राम्ररी देखिएको हेर त। तन्केर।
कहाँ?
ऊ त्यहाँ पाइन्छ के?
पाइँदैन त्यहाँ त।
लोचन पनि आउने?
होइन होइन, उसलाई चाहिँ नम्बर मागेर त्यो उसको बुझ्नु पर्ने छ, ऊ त घरमा होला मस्त।
ए। मस्त मोला। बरु खुडी पो घुम्नु जानुपर्ने थियो, हावा खाँदै खाँदै। चिसो तर गर्मी नै हुन्छ होला नि।
खुडी मम्मीहरूलाई लान चाहिँ मन लागेको छ।
चिसो हुन्थ्यो होला। लु गयो भने मलाई पनि खबर।
चिसो हुन्छ नि हौ।
खुडीवाला भ्लग हाम्रो लु त जाओस् त।
पहिलेको त्यति बेला भ्लग बनाउँथ्यो, कति मजा आउँथ्यो पोलेर खाएको।
थियो त अनि मेरो, तर सर्ट भिडियो मात्रै आयो होला।
ए हो, मैले
अँ, छ कता कता डेमाले मासु पोलेर आएको दिनुभएको छ।
के अरे यो अगाडिदेखि भ्लग बनाउँदा तँलाई अप्ठ्यारो लाग्दैन? अनि यो अगाडिदेखि भ्लग बनाउँदा म त राम्रो लाग्दैन त।
खाना आइपुग्यो मधुमलाको बेस्ट चटपटे स्पट।
के खाने चटपटे अनि पानीपुरी
खिचिदिनु तेरो।
खिच्यो भने खिच, दुइटै पिरो अमिलो गरिदिनु नि।
कति धेरै फरक देखिएको। चस्मिस भइसक्नु भयो हाम्रो मिस। पुछिँदै त यो।
रोग लागेपछि के के हुनु पर्दो रहेछ पैसा। हेर्नु मेरो नङ बुढो भइसक्यो, निस्क्यो कि छैन त, कति खपो।
दह्रो हुँदो रहेछ त नि।
4 गते लगाएको हौ, हेर त आज कति गते भइसक्यो।
मलाई चाहिँ फेरि मेहेन्दी लाउनु मन लाग्दैछ हौ, कहाँ लगाउनु हौ फेरि?
मेहेन्दी डिपार्टमेन्ट पाउँछ कि राम्रो लाग्छ कि, राम्रो ग्रिन कलरको फुल हुन्छ, राम्रो लाग्छ त।
अँ। अँ, अलिक राम्रो खालको के। अँ। हो।
अस्ति मैले आफै लगाएको थिएँ।
कसरी गोटा पाउँछ?
30 कि 20 हौ।
ए, यहाँ आलु निम्की, यो चाहिँ अरूकै, तर साथीहरू खाइसकेर हिँडिसक्यो मान्छेहरू। कति धेरैजना हुन्थ्यो कहिलेकाहीँ त, आज त सबै छुट्टी मकै भुटीतिर लाग्यो जस्तो छ। विशाल कोपा।
टेको छ नि त।
अँ रहेछ नि, अहिले सारेको रहेछ। ऊ फुट्यो होइन।
जहिले अस्ति पनि उता त स्केलन क्याफे जाँदाखेरि झारी पठाएर यसै गर्दा लोचनले खराएको छैन नि मलाई। झन् फुट गयो हमारा चस्मा। लोचनले तिमी त हिन्दी नबोला है, तिमीलाई त बेइज्जत गर्ने रहेछौ भन्दै थियो।
कति कति खर्च भयो?
यो आँखा चेक गर्दा उता जाँदा ओर्दा अनि चस्मा त कति 1600 मात्रै पऱ्यो। यहीँ किनेको चस्मा त बिमादेखि पनि दिँदो रहेछ, तर मोडलै राम्रो लागेन मलाई।
ए। हो, रिफर लगेर गएको हो?
अँ,
ए।
त्यहाँ छ त किराना।
के एक्सट्रिम कि चिसो?
के खाने? चिसोभन्दा एक्सट्रिमै राम्रो होला हौ।
अन्त होइन, एउटा अँ एक्सट्रिम खाउँ।
एउटा खाऊँ न त।
ए, चटपटे छेपमा हो अब।
कति पर्छ? माथि त सस्तो पर्छ।
कोनि यता त उमा त खासै खासै लोकल यस्तो यो त।
नमस्ते सर।
नमस्ते कोपा।
नमस्ते।
कोमा नमस्ते।
नमस्ते। कोपा एक्सट्रिम छ? दिनु न एउटा। अँ, चिसो गरेर दिनु न। मेहेन्दी लाउनु भएको?
मेहेन्दी लाउँदै गरेको।
चार्जिङ हो?
ल कति मजाले चलेको त नि, लाइन त छैन भन्दै हेर्छु क्या म।
होइन, राति।
पैसा निकालेको साथीहरू, कपालको डल्ला पो निस्किरहेको गोजीदेखि त। कितना सोची हूँ मैं भाइ, कितना।
यो पो रहेछ तरिका त।
कस्तो र म जहाँ पुग्दा यसै गरिदिन्छु। गाइज, पिउनलाई चाहिँ यो रेडी गरिसकेको छौँ। यो तयार पार्यौँ हामीले है। धेरै पछि खानु आँटेको यो। हाम्रो चटपटे दोकान चाहिँ ऊ पर अर्डर गरिराखेर हिँडेको। मिस चाहिँ गफ गर्नुतिरै व्यस्त हुनुभयो, म चाहिँ खिच्नुतिर व्यस्त। गर्मी अरे भाइ, रिच किड्सहरूको।
त बजेन त नि, बजेको त देखाइनस् त।
अब त्यो छुस अघि बजाइसकिस् तर छुस।
अब हामी खानु गाइस। बहुत मिठा। अब के भएको म पैसा
अँ, फिजाइराख्न बाटोमा।
तँलाई
के?
यो केटा म कहाँ चिनेको जस्तो लाग्छ कि, यहाँ भूमिकाले बस्छ कि, कहाँदेखिको पहिला डान्स क्लासमा भेटेको केटा भन्न त अब त।
पहिला कतिको थिइस्?
50, 51, 48 त्यो सबैभन्दा लुत्यो होला।
54 छस्?
54 मात्रै?
कि 55?
55 मात्रै?
अझै बढिस्?
कति छु भन्न?
हे भगवान्, यो मान्छे निकै पोस्ट लाग्यो जस्तो छ।
म 56।
आ झन्डै त मिलाएछु।
म त हाँस उठेर नि।
आज त धनी भएको छु साथीहरू।
एउटा लगेको धेरैवटा आयो नि।
अँ, धेरैवटा आयो।
हुन्छ।
देखा यता मेरोमा पनि मिठो बास्ना आयो। यो चाहिँ त ऊ जस्तो पो देखेँ हौ, ऊ जस्तो पो देखेँ हौ, के पो प्रसना पर्सोना।
चाखु।
वाह, चस्मिस।
मिठो छ।
तर लगभग वर्षैपछि खाएको होला हौ यो चिज त। यो गुलियो सुरुमा खाएर कस्तो कस्तो भयो।
हो, म त देखिसकेको थिइनँ होला नि त।
होला कारण। अब चाहिँ देखियो के। ऊ यहाँनिर एउटा होटल खोलिएको रहेछ, रोस्टहरू पाउँदो रहेछ, चाख्नु पर्ने एक दिन।
कहाँ कहाँ?
ऊ त्यहाँ, ऊ यहाँ क्या त्यो देखिन्छ ला, त्यहीँ छ त।
कसले भन्यो?
यहाँ हौ उयो पहिला पनि थियो नि, तर बन्द भएको थियो।
त्यो फास्ट फुड होइन,
खै के हो होला।
त्यो के के यत्रो यत्रो टिनले बारेको जस्तो होइन?
यो हो यहाँ यही लाइन। अँ, रातो रातो
पैसालाई यहाँ लाउँ।
कुन जातको पैसाहरू नबाँड है।
कोबा भन्नु पर्ने बिर्सेर सर भन्नु आइहाल्छ हौ विशाल सरलाई।
ए, अनि पहिला तिमीहरूको टिचरै हो। निम्की, आलु निम्की होइन यो। उता देखाउनुको कारण चाहिँ नि साथीहरू, उसको फेरि छुट्टै चलिरहेको छ क्या यता। यो चिज चाहिँ मैले यहीँ यही अङ्कलकोमा खाएको सुरुमा।
आलु निम्की मिठो नि तर
अँ, मिठो। हाम्रो मधुमलाको बेस्ट चटपटे के भन्छ यसलाई?
सब।
सप, चटपटे सप।
कस्तो तर नि म त बिरामी हुन्छु होला हौ।
अनि गर्मीमा अस्ति पनि पर नानीलाई हस्पिटलमा राखेको बेला एकैछिन घाममा हिँडेर आउँदाखेरि एक घुट लोचनले चिसो खाँदै थियो, एक घुट खाएको नि पर टन्सिल भएर झन्डै मरिगयो।
त्यो पहिला पनि तेरो थियो अनि त्यही नि हुनुपर्छ त।
सुकुन। चाखिस्? चाख्लो चाख्लो।
सबै चिटिक चिटिक परेर आउँछ। म चाहिँ के हो यस्तो?
हामी भन्न।
यो त अलिक चिटिकै छ, आफ्नो यहाँ गोजी पनि टालेको। यहाँ तलको बोजूले उकाएर यहाँ माथि टाल्यो, चाबी बोक्नु सजिलो। जलजलाको स्पेसल के पो यो चाहिँ ऊ हो क्या, पहिचान, स्पेसलिटी कि के पो भन्छ हौ, इङ्ग्लिस पनि अलिक खरो छ फेरि।
के भन्छ त्यसलाई? मेजर नेपाली हामी। यहाँ छ त पानी, यहाँ छ त पानी, यहाँ छ पानी दुई तिनवटा।
ए
बहिनीलाई, बहिनी यहाँ छ
हो, त्यो चाहिँ धेरै छ हौ अझै। पिरो।
पिरो भयो?
पिरो लाग्यो। आजकल पिरो अलिक ह्यान्डल गर्नु सक्दैन। अँ, पानी लाइन नहुँदा आउँदैन। होइन, कहाँ चाहिँ त्यस्तो खतरा गरी बनाउन थालेछ त? अहिले त रमितेमा पो कति मजा होला नि। चिसो।
जानुपर्ने हौ।
पैसा हुनु पऱ्यो नि त्यहाँ पुग्ने पैसा।
500 रुपियाँ।
गोटा?
अरे।
अप डाउनमा 1000।
हिँडेर पनि पुगिन्छ है।
पुगिन्छ होला हौ साँच्चै हामी त। बिहान हिँड्यौँ।
First record.
बनाउँदै। काम पनि छैन साथ त, तर बिहान हिँड्नु पर्छ हामीले फेरि।
राति नै हौ।
राति। अहिले त झन् के साह्रो नयाँ नयाँ उयोहरू खोलिएको क्याफेहरू होला।
नि।
चियर्स अरे क्या बुढी अगाएपछि चाहिँ।
काम भइसक्यो तेरो कि छैन?
उको त भएको छैन नि तल ओर्लाबारीवाला त।
अहिले चाहिँ
नाम पनि।
सो गाइस, आज चाहिँ हाम्रो अङ्कल एक्लै हुनुहुँदो रहेछ। सदा त एकजना हुनुहुन्थ्यो, अर्को सिस्टर को हो त्यो उहाँको सदाउने?
बुहारीको।
ए, कहिले त तिनजनासम्म बसेको देख्छु क्या यहाँ। त्यस्तो चल्छ क्या साथीहरू, थाहै छैन। अब अनलाइनमा टिकटकमा हालिदिनु पर्ला।
लोकेसन भिडियो चाहिन्छ भने चाहिँ कमेन्ट गर्नु।
प्लिज अनिसा परसाईलाई कमेन्ट गर्नु होला, म यो भ्लग मेन्सन गर्छु तँलाई। हामी दुईजना मिलेर मेन्सन गरिदिउँला लोकेसन।
एकदम गिलो खानुहुन्छ कि सुक्खा खानुहुन्छ कि के भन्छ यसलाई?
निम्की।
आलु निम्की।
आलु निम्की।
चटपटे खानुहुन्छ।
अब हाम्रो त सकिहाल्यो यस्तो।
त्यस्तो हुन्छ, तर त्यो धेरै भएर छोडेको हो कि नमिठो भएर होइन नि। अन्जुले तपाईँसँग म बोल्दिनँ। आम पाम सुपारी अड्डी कड्डी पाम।
किन?
फाफुरी घोप्टो उतानो।
आइसक्यो है पानीपुरी पनि। आज कि चाहिँ बाटी कि चाहिँ आधी परानो गइन्छ कि चाहिँ ठहरै गइन्छ हामी।
अब खानु खानु राख्नु खानु।
सबै घोप्टिनु भएछ। के हेऱ्यौ मजाले? पसिना। Cheers, guys. यो पानी अझै फ्रिजमा राखेको चिसो भने दामी हुन्छ यार। क्या।
मिठो तर। यत्रो अनुहार पो देखिरहेको रहेछ। तर्सेन आफ्नै अनुहार।
किन किन तिम्रो तस्बिर मलाई राम्रो लाग्छ को। अगायो नि हौ पुरै।
अनि यति खाएपछि अगाएर भने चाहिँ तँलाई के भोक लाग्नु पर्ने?
अब लगभग भात उब्रिनै पर्यो।
स्टुडेन्ट हौ?
चिने, पक्कै स्टुडेन्ट नै हो भनेर। लाइफ में एक ऐसी सर्व करने वाली दोस्त होना चाहिए दोस्तों। लोचन चाहिँ कता छ?
यतिको फुर्काइस् भने भात पनि खुवाइदिन्छु। मिठो भयो नि?
मिठो।
अन्तिम थोपा छ होला साथीहरू, हल्लाउँदैछ पुरा कति नै छ जस्तो।
मिठो भयो यो। पैसा तिर्नु पऱ्यो, म जान्छु, पैसा तिर्नुपर्छ होला।
हामी बोजूलाई पनि लगिदिनुपर्छ होला हौ।
चटपटे भन्दा एउटा कस्तो
अन्त बिराम हुन्छ कि भनेर ऊ पनि लाग्दैछ हौ।
सादा कि मटरहरू टोक्नु सक्नुहुन्छ?
अँ सादा मटर बिनाको लु भन्नु।
मटर बिना अनि खोर्सानी।
खोर्सानी ठिक्क, अमिलो पनि ठिक्क एउटा।
अङ्कल
50 50 50 150।
सुन्नु न, मटर बिना बुढी मान्छेले खाने, खोर्सानी पनि ठिक्क, सबै थोक ठिक्क, तर मटर चाहिँ नलाइदिनु ल। अब एक ठाम मात्रै घर लगिदिने। अँ मटरहरू नलगाइदिनु ल। गिलो कि सुक्खा?
गिलो।
गिलो।
ईशाले हो बहिनी त, अब त बहिनी नै होला सधैँ।
को
ईशा, हामीसँग पढ्ने ईशा।
अगाडि पछाडिको पछाडिको
उताको पर उभियो
त्यो कुन हो?
हो यो उभो स्किन कलरको लाउने छ टी सर्ट के हो।
छाता बोक्ने? ईशाले पनि पो भ्लग गर्न थालेको छ के अरे युट्युबमा, ए फेसबुकमा, युट्युबमा होइन फेसबुकमा।
देख्छु फेसबुकमा, युट्युबमा पनि छ। ए फेसबुकमा।
युट्युबमा त मेरो कोही पनि साथी छैन होला हौ सायद। यिनीहरू कहाँनिर पार्लर सकेर आएको।
ठिकै छ साथी त कोही पनि छैन।
ए होइन, उकालो घरको।
पार्लरको ड्रेस हो यो।
अँ क्या उसको ड्रेस हो क्या, सैलुनको।
ए अरे सैलुनको पनि ड्रेस हुन्छ?
अँ नि त, विदेशतिर त अनि सैलुन पार्लरको हुन्छ त फाल्टै।
ए होइन, नेपालमा।
ल अहिले त सबै ठाउँमा राखिसक्यो त प्रायः।
ए
चस्मा चाहिँ टाउकोमा लगाउन लिएको जस्तो लाग्यो मैले। अनि
झन् अब पनि
के अरे
पानी त ढल्यो। हुन्छ। यस्तो गर्ने हो। वाउ, हेर्छौँ।
के भन्छ हौ? मेरो नङ लगाएको लगभग आज 20 दिन पुग्न आँट्यो कि, तर पनि कस्तो राम्रो छ मेरो नङ।
कतै चिलाएको छ भने कना बोलाउँदा हुन्छ।
साँच्चै भनेको कस्तो राम्रो कनिन्छ अरे, अस्ति लोचनले तारिफ गर्दैछ, राम्रो कनाउँदो रहेछ भन्छ यता।
कराएको मासुको चोक्टा निकाल्ने
बुढो भइसक्यो त्यही पनि एक महिना 1.5 महिना चाहिँ थर।
डबल हुँदो रहेछ यार, म पत्याउँदै थिइनँ को।
पैसा पनि दरेछ, 220 रुपियाँ गोटा मात्रै परेको छ यहाँ, 220 रुपियाँ पर है, पर नेल।
अँ पैसा अनुसार राम्रो हुँदो रहेछ, धेरै होइन।
तर पनि राम्रो क्या, फिनिसिङ पनि हेर्दा पनि त्यो आफ्नै जस्तो देखिने, त्यो डुप्लिकेट देखिने।
हेर्दा नेचुरल देखिएको क्या।
अहिले त अलिकति कता कता तरकारी काट्दा काट्यो, अनि यहाँ यहाँ हेर्न बढेर माथि माथि आइसक्यो यस्तो।
ए अँ रहेछ।
अनि नत्र त कति राम्रो थियो सुरुमा त।
अब यो टुपीमै निस्किन्छ राख कस्तो देखिँदो रहेछ।
राख्ने छु। लुगा धुँदा थाल धुँदा गएकै छैन हौ। म हेर्दा हामी के सबैभन्दा सुरुमा आएको, सबभन्दा अन्तिममा।
आजको बेस्ट गेस्ट,
के हुन्छ हौ? कति भयो हाम्रो?
बेस्ट गेस्ट। खै
50 50 100 अनि 100 यहाँ 100 होइन?
तिनवटा प्लेट भयो जस्तो लाग्यो।
ए अँ 150 अनि त्यसमा 200
निम्की पनि 200 150, ए 50 हो आलु निम्की।
होला सोधौँ।
ठ्याक्कै 200 हुन्छ, 50 50 गर्ने।
फेरि ग्यास सर्टेज हुन थाल्छ त नि।
अँ रे, न्युजतिर हेर्दैछु।
हिजो हामी त तल ग्यास सक्यो गएर यहीँ, म उर्लाबारीमा मङ्गलबारीमा कहीँ थिएन, अनि यहीँ लिएर भरेको।
अनि हो र।
यहाँनिर पनि त्यही हिजो आउने दिन थियो र मात्रै पायो, लोचनहरूको आफन्त रहेछ त्यही पनि पाएको थिएन। अब चाहिँ फुल भरियो, 4-5 महिना छ
अब त्यसो भने भातै नखाइ बस्ने बेला भयो।
गाउँमा जानु। हजुर अँ ठिक्क मात्रै लगाइदिनु न।
अँ ठिक्क
म कति मोटो भइसकेँ यार, आम्मामा। मेरो यी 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 घाँटीमा मासु देखिरहेको छ, दोब्रे ठिकै छैन नि।
ठिकै छ, ठिकै छ। अब चाहिँ नमोटाउनु।
अब स्कुलमा कति धेरै तनाव हुन्थ्यो, टेन्सन हुन्थ्यो, अहिले न तनाव न टेन्सन, अनि के छ र मलाई। आधा मोबाइल तात्यो, मोबाइल तात्यो।
त्यही कारणले मोटाएको। सबैभन्दा सुरुमा आएको हामी साथीहरू, सबैभन्दा लास्टमा सबै गइसक्यो।
200 लु उगाएर मात्रै आउँछु म त।
ए ल ल ल, अब लाग्यो घरतिर।
अब यस्तो हिँड्दा मात्रै लाउनु क्या चस्मा।
सो गाइस, हामी चाहिँ साथीसँग भेट भएपछि चाहिँ अचानक फिल्म हेर्नु जाने भनेर प्लान चाहिँ भएको थियो यहीँ तलतिर। अनि सबै तयार पनि, हेर्ने चाहिँ अहिले बेलुकाको 7:30देखि स्टार्ट चाहिँ भनेर छ होइन। अनि फिल्म चाहिँ गौँथली भन्दै थियो, मलाई चाहिँ अल्छी लागिरहेको थियो, तर अब साथीको चाहिँ फ्यामिली नै जाने रहेछ क्या, डेमाहरू सबै, नानी भाइ बहिनीहरू सबै। अनि त्यसपछि ल नि त जाउँ भनेर म पनि जानु चाहिँ तयारी भएको, तर हिँड्ने बेला अचानक याद आयो लाइनै छैन यार। कि फिल्म हलमा अर्कै मतलब ऊबाट चल्छ कि जेनेरेटर कि के पो भन्छ हौ। अनि त्यही भएर म सोच्दै बसिरहेको छु जाउँ कि नजाउँ, लाइन बिना त चल्दैन होला, तर भ्लग त हुन्छ नभए पनि सोच्दैछु क्या। अझै बाधे मतलब बिहान 8 बजीदेखि गएको होइन, अहिलेसम्म लाइन आएको छैन। सो म चाहिँ अब अनिसाकोसम्म जान्छु, के हुन्छ त्यहाँ गएर थाहा हुन्छ। सो बाहिर चाहिँ यतिको रात परिसक्यो, लाइन चाहिँ तर आएको छैन अझै। अनि म चाहिँ गएको टाप छोरी टाप।
अनि जेनिसा, अनि म,
अँ अँ
अनि सोही, अनि अनिसा,
अँ
मम्मी
अनि म, आमा,
अलिक यहाँ आएर भन्नु न, अलिक यहाँ आउनुहोस् त।
सोही, त्यतिखेर जम्मा।
लाइट छैन हो साथीहरू, लाइट छैन, सबै रेडी भएको रहेछ। अनि मेरो चाहिँ दिमाग चल्दैन कि इन्भर्टरदेखि चल्दो रहेछ।
यस्तो गर्नु त, यस्तो यस्तो गर्नु न,
गर्दिनँ म, किन गर्नु म?
ए गर्नु न,
अह बन्द हुँदैन।
गर्नु न, नै नै, यस्तो गर्नु न हो, यस्तो मोबाइलले यस्तो।
अह नो। ए ए
अनि भरे तिनीहरूले भेट्यो भने चाहिँ कति
लु त्यो चाहिँ भाइले गर, म खिच्छु।
ब्याट्री कति छ यहाँ हेर त नानी।
ब्याट्री
गइहाल्नु न। मलाई
14% छ डेमा।
यति बोक्ने छ नि हौ यो।
कुन पावर ब्याङ्क? मेरो त जिरो पारिराखेर हिँडेको छ भने बोक्नु न, यहाँ लाएर बोक्दा हुन्छ। पुरा ब्यान्ड बज गया दोस्तो, खुडी गएको होला यिनीहरू सबै। जानेहरू यहाँ रेडी जस्तो छ। गर्मी फेरि यस्तो छ, आम्मा आम्मा आम्मा।
होइन तिम्रो लास्टमा कति नम्बर हो? जाऊ न मामासँग ल, म हिँडेर आउँछु नि त।
लु अहिले चाहिँ उज्यालो देखियो नि त। ए अन्सुलाई पनि हिँडाउने हो नि हो, के छ र?
होइन नि भर्खरै आउनु।
गुड टुङ टुङ टुङ।
ल म हिँडौँ न, म हिँडौँ न।
सन्चै होइन होला।
हेर्नु जरा भोलि मात्रै आज है।
कतिजना जाने हो जम्मा?
अन्सु बिचमा जाने ल, हामी आइहाल्छौँ, छिटो छिटो हिँडेर आउँछौँ हामी ल। तँलाई भेटौँ न त, हामी आइहाल्ने। लड्छ नि मम्मी फेरि। हेर त क्या हिँडेर सक्दैन। म त हिँडाउँदिनँ है। यहाँ बस, यहीँ बस, केही हुँदैन। मामासँग कि अगाडि बस्ने? अगाडि हो। उता मामाले
चलो के गरिदिनु?
देखाइदिनु नि भयो।
ए अघि देखिसकेको छ। ल जाउँ। दिउँसो भने मात्रै राम्रो आउँछ यहाँ फेरि मेरोमा। यो त हस्की जस्तो देखिँदैछ त अनि। अँ यो पछि अगाडिको
अब डिलिट गरेर पछि ल्याउँदा पनि त हुन्छ नि होइन?
आइक्लाउडमा छ भने चाहिँ हुन्छ।
होइन हौ, रिस्टोर गर्दा पनि भइहाल्छ नि।
ए अँ, तर मेरो त त्यो रिस्टोरमा पनि डिलिट गरेपछि मात्रै खाली हुँदैछ को पो। ल दुईजना चाहिँ बाइकमा जानुभयो, हामी चाहिँ अब हिँड्नै। कतिजना? चारजना।
छेत्री बाहुन, छेत्री बाहुन खोज्छ नि।
कसले छेत्री बाहुन खोज्यो?
अनि यहाँ मेम
कसैको स्टोरेज फुल भएर फेरि टेन्सन।
लु देखियो है हाम्रो डेस्टिनी।
त कतिवटा आएको छ त्यो फिल्म हल?
ए, एकचोटि फिल्म हल मात्रै हेर्नु आएको, त्यो पनि फिल्म पनि होइन, हल कस्तो हुन्छ भनेर हेर्नु आएको, हल मात्रै, खाली हल।
सेकेन्ड टाइम है यो।
ओ, अनि अनिसाको चाहिँ ओइ पानी पर्छ क्या हो छाता।
मेरो पनि थर्ड हुन्छ। पहिला एकचोटि
कुन पो हेर्नु आएको मन छ कि?
मन बिनाको झन्।
मन बिनाको धन, धन बिनाको मन।
म त पहिला आएको थिएँ हौ, नयाँ भनेर खाएको चाहिँ भनेको।
लु गाइस, फाइनली कुदेर कुदेर लगभग 3 मिनट कि 4 मिनटमा आइपुग्यो।
ल
चलिसक्यो कि बन्द छ?
हेरौँ।
छिटो, हामी सबैभन्दा छिटो हो अङ्कल, के को छिटो। मान्छेहरू चाहिँ भेला भइसकेको रहेछ यहाँनिर, खिच्नु त दिँदैन होला झ्याक्नेहरूले। कुन अरे खोइ फिल्म गौथली?
खोइ छैन,
छैन, पोस्टरै छैन रहेछ।
मुनि छ।
ए, यसको लागि आएको हामी। टिकट चाहिँ अघि काटिसकेको रहेछ अनिसाले। म चाहिँ डुली हिँड्ने मात्रै हो क्या, जहाँ पनि साथीहरू गफ लाउने, डुली हिँड्ने, कराउने। फोटो खिच्नुमा व्यस्त। भित्र चाहिँ फिल्म हेर्ने गरी चाहिँ पहिलोचोटि आएको यार म।
पसल जानुभएको थियो।
टिकट आइसक्यो, टिकट।
यहाँ ओइ, हामी यति पाँचजनाको।
ए।
1 2 3 4 अनि खै सोही।
ओ, तेरो पछाडि। जाउँ। चलो। जतिखेर नखिच भन्छ त्यतिखेर मात्रै हो खिच्नु छोड्ने। दिएको छ, दिएको छ।
यहाँनिर जानु त 1 2 3 जना।
हाई हाई, यहाँ रहेछ हाम्रो ऊ चाहिँ।
यहाँनिर बस, म बस्नु यहाँ। यता आउनु।
तोमे यहाँ। अनि हालत त बिजोक रहेछ।
कसले उचाल्नु हौ? जानु जानु। यहाँ राख्दै ल, यहाँ बस्नु ल।
यस्तो रहेछ साथीहरू यहाँको हल।
यहाँ जाने कि माथि जाने एकचोटि हेर्न?
कहाँ माथि?
माथिल्लो फ्लोरमा पनि होला सायद।
हो, लु हेर्नु जाउँ न त नि।
यहाँनिर दुईजना।
लु त अर्को फ्लोर पनि हेर्नु जाउँ त। म त तल दमकमा जस्तो पो होला सोच्दै थिएँ।
हजुर।
यता पनि हो, यता पनि हो, हाम्रो ग्रुप यता छ, यता छ।
यहाँदेखि त मुनि पो हुन्छ होला त। Dress circle.
यहाँ को छ? यहीँ बस्नु न।
ल ओके, यतापट्टि चाहिँ बस्नु भयो भने रुम बी होला सायद। म त होइन यत्रो ठाउँमै हराउँछु कि क्या हो। डेमा उतापट्टि बस्नु पऱ्यो, अनिसाले बोलाउँदैछ, अटिन्छ रहेछ। अँ ठाउँ रहेछ, लु जाउँ। सबै ग्रुप उतै छ अघि आउनेहरू। मैं तो कुछ और ही सोच रही थी, लेकिन यहाँ तो कुछ और ही निकला दोस्तों। यतापट्टि, यता यता।
यता पनि छ, यता पनि छ।
हजुर, यहाँ।
यहाँ आउनु, यहाँ।
यहाँनिर बस्नु न, यहाँ।
फेन गुटुङ।
उताबाट पनि चलाउनु।
यहाँ छ। यहाँ आइज जलजला। साजल खोइ साजल?
पानी बोकेर आउनु पर्थेछ।
अनि यहाँ चाहिँ के हो?
हावा घुम्दैछ यता र यता। घुम्ने पार्छ नि त। घुम्ने पारेको छ।
घुम्ने पारेको छ त त्यहाँदेखि कति
घुम्ने पारेको छ, आउँछ।
यहाँबाट कता देखिन्छ भने यहाँदेखि। अझ यहाँ।
सो गाइस, हाम्रो टिकट चाहिँ यहाँ छ। कतिजनाको छ कोनि? 5 जना कि 6 जनाको छ।
फिल्म चाहिँ सुरु भएको छैन। अनि हल चाहिँ यो हो। अजीब खालको लाग्यो तर मलाई।
मुनि हुन्छ।
कतिखेर स्टार्ट हुन्छ?
अनि यो चाहिँ को?
फिल्म हेर्नु चाहिँ आएको अरे, लाइन आउँदै जाँदै आउँदै जाँदै इन्भर्टरले पनि काम गर्दै छैन जस्तो छ। अँधेरा है पुरा।
यो गजमान मिस्टरले कसैले बाँकी राख्दैन। आज यो अलीलाई कुलमान सारा।
यो त फिल्म हल कम भोटिया बङ्गला ज्यादा लाग्दैछ यार मलाई त। हान्नु त हान्दैन होला, उसको बुढा नै होला। फाइनली फिल्म सक्यो। इतना सारा दुनियाँ। फाइनली हेरिसक्यो 10 बजी। होइन, पछाडि नि छ। साह्रो धेरै मान्छे देखेको थिएँ नि, निकै धेरै पो रहेछ सबैजना निस्किन।
पर मम्मी भन्नुहुन्छ।
कहाँ? खोइ डेमा चाहिँ? ए पर।
कैसा लगा गौथली? गौथली त मैं।
नमस्ते, गुड मर्निङ दोस्तो। सो आज पनि लाइन गइसकेको छ हाम्रो यता मोरङतिर चाहिँ। अनि साथीहरू, उही भोटेको भातसँगै म चाहिँ बसिरहेको छु। उही मेरो प्यारो भोटेको भात। अनि हिजो चाहिँ 10 बजी भनाइ चाहिँ 7:30देखि स्टार्ट हुन्छ फिल्म थियो, तर स्टार्ट चाहिँ कति अलिक 10-15 मिनट ढिलोबाट भएको थियो क्या। अनि एन्डिङ पनि त्यही अनुसारले भयो, 10 बजीतिर सकेको थियो होला। अनि त्यहाँदेखि आउँदा आउँदा चाहिँ अलिअलि गरेँ भिडियो, त्यहाँदेखि उता चाहिँ मैले गरिनँ। अनि पुरा निन्द्राले झ्यापझ्याप भइरहेको थियो नि त। उज्यालोमा त अथवा अँध्यारोमा त लाइट पनि राम्रो हुँदैन क्या। सो आज चाहिँ त्यही भन्नु आएको म, प्लस टुङ्ग्याउनु भिडियो पनि। अनि फिल्म चाहिँ त्यस्तो खतरा खालको रिभ्यू दिने मान्छे चाहिँ होइन, तर पनि मेरो उबाट हेर्दा चाहिँ, मेरो ठाउँबाट हेर्दा चाहिँ मेरो विचारमा चाहिँ राम्रै थियो। भोटेको करेला, कुटेको अचार। मेरो फोन जस्तै रिङटोन बज्छ कि खालि यताउता, अन्त खालि तर्सिन्छु। मेरो फोन त फेरि यहाँ छ, अरे हो कहाँ बज्छ भन्छु। सो यो भिडियोमा चाहिँ यति नै भन्न चाहेँ साथीहरू। अब हिजो चाहिँ मजाले टुङ्ग्याउनु पाइएको थिएन, अनि स्टार्ट पनि एक्कासी गरेँ, त्यही भएर आज टुङ्ग्याउनु चाहिँ आएको, खाना खाँदै खाँदै भए पनि। प्लस डेली चाहिँ आइरहेको छुइनँ, त्यसको लागि माफी चाहेँ साथीहरू। सबैजना आफ्नो ख्याल राख्नुहोला। अनि पानी परेर शीतल छ अहिले चाहिँ, एकदम शीतल, तर लाइन नभएर विरक्त चलिरहेछ। पूरा दुनिया ही अंधेरा अंधेरा लग रहा है मेरे को। तो चलती हूँ, बाय, फिर मिलेंगे और अपना ख्याल रखना।